नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट विद्यालय शिक्षा विधेयक पारित। विधेयकमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको फरक मत। पारित भएको विधेयक अब बस्ने संसद बैठकमा पेश हुने। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयकलाई पारित। विधेयकमाथि थप छलफलको आवश्यकता रहेको माओवादी र रासोपा सांसदको धारणा। पारित भएपछि सत्तारूढ दलका सांसदहरूले विधेयकमा हस्ताक्षर, माओवादी र रासोपा सांसदहरूले भने हस्ताक्षर नगरी बाहिरिए। महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र मार्फत चीन भारतको द्विपक्षीय व्यापार सम्झौताको विषय संसदमा प्रवेश। भारत र चीनलाई क्षेत्र मार्फत व्यापार गर्न दिन नहुने भन्दै सत्ता र प्रतिपक्षी दलका सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। नेपालका अभिन्न अङ्गमाथि नेपालको स्वीकृत बिना सीमा व्यापार गर्ने भारत र चीनबीचको सहमतिमा एमालेको विरोध। कूटनीतिक तौरबाट यस विषयमा वार्ता अघि बढाउन माओवादीको आग्रह। राजनीतिक दलहरू प्रणालीमा जान नसकेको र मुलुकमा सुशासन कायम गर्न असफल भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आरोप। देश पूर्ण लोकतान्त्रिक युगमा पुगिसक्दा पनि जनताको इच्छा आकांक्षा पूरा हुन नसकेको र अहिले संसद समेत निरही थलो जस्तो भइरहेको टिप्पणी। आफ्नो संगठित सदस्यमाथि नै च्यासलले प्रश्न उठाएको भन्दै आक्रोश व्यक्त। अहिले जनताले सरकारको कामबाट चित्त नबुझाएको र सरकारको काम गर्ने ढङ्ग समेत नपुगेको भन्दै सरकारको कार्यशैली सुधार गर्न प्रधानमन्त्रीलाई नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको सुझाव। कंग्रेस एमालेको संयुक्त सरकारलाई ठिक ढङ्गले अघि बढाउन आफूहरू तयार रहेको तर नेतृत्व गर्नेले जथाभावी सरकारको गाडी हाकेको टिप्पणी। सरकार गठनका बेला भएको 7 बुँदे सहमति अनुसार संविधान संशोधनको काम समेत अघि बढ्न नसकेको भन्दै असन्तुष्टि व्यक्त। अन्तर्राष्ट्रिय समाचारमा इजरायली सेनाद्वारा योजनाबद्ध रूपमा गाजामा आक्रमणको पहिलो चरण सुरु। गाजा सहर कब्जा गर्ने योजना अनुरूप इजरायली सेनाले तीव्र बमबारी र तोपखानाबाट थप आक्रमण गर्दै इजरायली सेना 10 लाखभन्दा बढी प्यालेस्टाइनीहरूको बसोबास रहेको सहरको बाहिरी इलाकामा प्रवेश। अन्तर्राष्ट्रिय आलोचनाको बावजुद पनि इजरायलले सम्पूर्ण गाजा सहर कब्जा गर्न आफ्नो योजनालाई अगाडि बढाउँदै। र खेल समाचारमा नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको मिति घोषणा। नोभेम्बर 17 अर्थात् मङ्सिर 1 देखि डिसेम्बर 13 मङ्सिर 28 सम्म हुने एनपिएलको यस संस्करणमा 8 फ्रेन्चाइज टोलीले सहभागिता जनाउँदै। सबैभन्दा पहिले आजका हेडलाइन्स। लिपुलेखबारे भारत र चीनबीचको सहमतिप्रति दलहरूको गम्भीर आपत्ति। तत्काल कूटनीतिक वार्ता गर्न एमालेद्वारा सरकारको ध्यानाकर्षण, माओवादीद्वारा सरकारको जवाफ माग। राजनीतिक दलहरू मुलुकमा सुशासन कायम गर्न असफल भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको तर्क। जनप्रतिनिधिमाथि आरोप लाग्ने बित्तिकै निलम्बन भइहाल्ने व्यवस्था उचित नभएको उल्लेख। आफ्नो संगठित सदस्यमाथि नै च्यासलले प्रश्न उठाएको भन्दै आक्रोश। बहुप्रतीक्षित विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा समितिबाट पारित। माओवादी, रासोपा र राप्रपाको फरक मत। विधेयक सदनको आगामी बैठकमा पेश गरिने। इजरायली सेनाद्वारा योजनाबद्ध रूपमा गाजामा आक्रमणको पहिलो चरण सुरु। लाखौं प्यालेस्टाइनीलाई दक्षिणी गाजाका आश्रयस्थलहरूमा जान आदेश दिइने अपेक्षा। इजरायली योजनाको सर्वत्र विरोध। र नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको मिति सार्वजनिक। मङ्सिर 1 देखि मङ्सिर 28 सम्म प्रतियोगिता आयोजना गरिने क्यानद्वारा जानकारी। सरोकार प्राईम न्युज अब विस्तारमा।
सहरी विकास मन्त्रालय अन्तर्गतका प्राथमिकता प्राप्त आयोजनाहरूको मन्त्रालयबाट नै अनुगमन गर्न अनलाइन अनुगमन कक्षको शुभारम्भ गरिएको छ। बिहिबार मन्त्रालयमा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले अनलाइन अनुगमन कक्षको शुभारम्भ गर्नुभएको हो। अनुगमन कक्षबाट प्राथमिकतामा रहेका आयोजनामा भइरहेको गतिविधि प्रत्यक्ष रूपमा हेर्न सक्ने व्यवस्था गरिएको छ। अनुगमन कक्षको शुभारम्भ गर्दै मन्त्री सिंहले प्रविधिको सदुपयोग गरेर आयोजनाको कार्यलाई तीव्रता दिनका लागि अनलाइन अनुगमन गर्न खोजिएको बताउनुभयो। यसका साथै फिल्डमा नै गएर समेत अनुगमन गरिने उहाँको भनाइ छ। सिंहले आयोजना निर्माणका क्रममा देखिन सक्ने समस्यालाई समेत समाधान गर्न सहज हुने बताउनुभयो।
यो अनलाइन अनुगमन कक्षको यहाँ चाहिँ अब प्रारम्भ शुभारम्भ भएको छ। यो खास गरेर अहिलेको यो जमाना, यो चाहिँ जुन हाम्रो चाहिँ टेक्नोलोजी छ, प्रविधि छ, यो चाहिँ त्यो प्रविधिलाई हामीले चाहिँ सदुपयोग गरेर काममा अलि चाहिँ यो चाहिँ प्रभावकारी तवरले त्यसमा चाहिँ अलिकति फास्ट गर्नुको लागि यो टुल्सहरू चाहिँ हामीले चाहिँ युज गर्न चाहिँ जान्नु पर्ने हुन्छ। र त्यही अनुसार चाहिँ मलाई चाहिँ आज अत्यन्तै खुसी लाग्यो कि हाम्रो चाहिँ मन्त्रालयबाट अब यो चाहिँ जुन भनौँ न अब प्राथमिकतामा परेका योजनाहरूलाई यो चाहिँ पहिला चाहिँ हामी चाहिँ ट्रेडिसनली कस्तो हुन्छ भन्दाखेरि त्यो अप्रोच पनि हामीले चाहिँ छोड्नु हुँदैन। फिल्डमै गएर चाहिँ त्यहाँ चाहिँ स्पटमा गएर त्यसको चाहिँ अनुगमन गर्ने र जिज्ञासाहरू के कस्तो छ त्यो बुझ्ने गर्ने त छँदैछ। तर अहिले चाहिँ यो टेक्नोलोजी अनलाइनको टेक्नोलोजीले गर्दाखेरि के भयो त भन्दाखेरि अब त्यहाँ ठाउँमा चाहिँ जाने जुन एक्सपेन्सेस हुन्छ, जुन टाइम कन्ज्युम हुन्छ, यहीँ बसेर चाहिँ के हो भन्दाखेरि यो प्राथमिकतामा परेका आयोजनाहरूको कहीँ कतै केही कम्प्लेन आएको खण्डमा त्यसलाई चाहिँ सल्भ गर्नुको लागि अब त्यहीँ स्पटमा बसेर काम गरेका र यहाँ मन्त्रालयबाट काम गर्नेहरूले चाहिँ कोअर्डिनेसन गरेर चाहिँ एउटा चाहिँ समाधान गरेर त्यो चाहिँ प्रब्लमलाई एड्रेस गर्न सक्ने यो टुल भएको कारणले गर्दाखेरि यसले अब चाहिँ यो मन्त्रालयको यो चाहिँ जुन प्रोजेक्ट्सहरू छन् ती प्रोजेक्ट्सहरूमा चाहिँ तीव्रता यो चाहिँ कम्प्लिसनको अहिले चाहिँ नेपालको चाहिँ प्रब्लम कस्तो हो भन्दाखेरि टाइमली चाहिँ प्रोजेक्ट्सहरू कम्प्लिट नहुने, अब त्यो कम्प्लिट गर्नुको लागि यसले चाहिँ धेरै ठुलो चाहिँ मद्दत मिल्नेछ भन्ने मलाई लागेको छ। र यसलाई अब हामीले चाहिँ म्याक्सिमम् रूपमा यसलाई चाहिँ युटिलाइज गरेर यो चाहिँ प्रोजेक्ट्सहरू अन टाइम यसलाई चाहिँ समापन गर्नुतिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ। र यति भन्दै यो अनुगमन कक्षलाई अब फेरि यो औपचारिकता मात्र नभइकन यसलाई चाहिँ प्रभावकारी तवरले म्याक्सिमम् यसलाई चाहिँ युटिलाइज गरेर मन्त्रालयको काम पब्लिकलाई चाहिँ के हो भन्दाखेरि यो चाहिँ जानकारी गराउनुदेखि लिएर सबै गर्दाखेरि राम्रो हुन्छ।
निरन्तरको अनुगमनपछि आयोजनाहरू समयमा नै सम्पन्न हुन मद्दत पुग्ने उहाँको विश्वास छ। उहाँले अनुगमन कक्षको अधिकतम सदुपयोग गर्न निर्देशन समेत दिनुभयो। नापी भएको 50 वर्षपछि जग्गा धनी लालपूर्जा पाउँदा काभ्रे भुम्लो गाउँपालिका वडा नम्बर 7 र 8 का स्थानीय हर्षित भएका छन्। 969 घर परिवारले जग्गा उपभोग गरे पनि कानुनी कागजात नहुँदा किनबेचका साथै अन्य कुनै पनि सरकारी तथा वित्तीय काममा प्रयोग गर्न पाएका थिएनन्। विक्रम सम्वत 2032 सालमा तत्कालीन भुम्लु र फलाटे गाउँ विकास समिति बीच सिमाना विवाद भएपछि त्यहाँका बासिन्दाले जग्गा नापी भए पनि लाल पूर्जा पाउन सकेका थिएनन्। विभिन्न चरणमा भएका प्रयासपछि सो क्षेत्रका 431 जनालाई जग्गा धनी प्रमाण पूर्जा लाल पूर्जा वितरण गरिएको छ। संघीय सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी लगायतले लाल पूर्जा वितरण गर्नुभएको हो। भुम्लो गाउँपालिका वडा नम्बर 7 र 8 का स्थानीयले लाल पूर्जा पाउँदा औधी खुसी लागेको बताएका छन्।
खुसी छौँ नि त। अब 32 सालमा चाहिँ हाम्रो नापी भएको, आज कति वर्ष भइसक्यो, 50 वर्ष पनि नागिसक्यो, हाम्रो लाल पूर्जा आएको थिएन। अब अहिले पाउने भन्ने आशा भएर आएको छौँ। लाल पूर्जा पाइयो भने त हामी ठुलो हर्षित छौँ नि त।
अहिले यो भुम्लु र चाहिँ नि पिपलटारको सिमाना विवादको कारणले अनि नापी भएको पूर्जा जग्गा धनी पूर्जा नपाएको अहिले त्यो करिब करिब मिलिसकेको हुनाले यो 32 सालमा नापी भएको अहिले चाहिँ 50 वर्षमा लाल पूर्जा पाउने भएछौँ। हामी हर्षित छौँ, खुसी छौँ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अधिकारीले सबैको सहयोग प्राप्त भएको कारण काभ्रेपलाञ्चोकको भुम्लो गाउँपालिका वडा नम्बर 7 र 8 का भूमिहीन नागरिकलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गर्न सफल भएको बताउनुभयो। नापी विभाग र भुम्लो गाउँपालिकाको संयुक्त आयोजनामा भुम्लो गाउँपालिकाको प्राङ्गणमा आयोजना गरेको भुम्लो गाउँपालिका वडा नम्बर 7 र 8 को जग्गा धनी प्रमाण पूर्जा वितरण कार्यक्रममा उहाँले नागरिकको सेवामा लाग्न आग्रह समेत गर्नुभयो।
दुई तीनटा कुराहरूलाई ध्यान केन्द्रित गरे। एउटा कुरो भनेको त्यो समितिको प्रतिवेदनलाई ध्यान केन्द्रित गरे। अनि हाम्रो मन्त्रालयको टिम डिजी सर यहीँ हुनुहुन्छ, आज अध्यक्षता गर्दै हुनुहुन्छ, उहाँहरूलाई बोलाएँ। सचिवज्यू अहिले भर्खर आउनुभएको, त्यहाँ यहाँभन्दा पहिला अर्कै सचिव हुनुहुन्थ्यो, उहाँहरू सबै हाम्रो टिम बोलायौँ। त्यति बेला प्रतिवेदन पनि तयार गर्ने टिमलाई पनि बोलायौँ, कमल सर यहीँ हुनुहुन्छ अहिले आज। अनि हामी धेरै छलफल गऱ्यौँ। छलफल गरेपछि यो निकास निकाल्न सकिन्छ कि सकिन्न, के के कुराहरू बाजिएका छन्, के के समस्या छ, हामीले के के फुकाउनु पर्छ, ती बारेमा छलफल गऱ्यौँ।
र अर्को कुरा के थियो भने वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई भन्नुभएको थियो, यी ठाउँका यस्ता समस्याहरू छन्, यी के गर्न सकिन्छ भनिसकेपछि दुईटा पाटा थिए हामीसँग। एउटा भूमि समस्या समाधान आयोग गठन गरेर अगाडि बढ्ने प्रक्रिया थियो, एउटा परम्परागत रूपमा रहेका मानिसहरूलाई विशेष समिति बनाएर, विशेष टिम बनाएर जग्गा उपलब्ध गराउने कुरा थियो।
यसैगरी भुम्लुक गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर भुजेलले आधा शताब्दीपछि बल्ल भुम्लुका 7 र 8 का ओडाका नागरिकले जग्गा धनी प्रमाणपत्र पूर्जा पाउन सफल भएको भन्दै यो ऐतिहासिक क्षण बनेको बताउनुभयो।
यो समस्या जमेको पोखरीको जस्तै स्थिर पानी जस्तै भइरह्यो। जमेको पोखरीमा बेला बेला ढुङ्गा हान्ने काम भइ नै रह्यो, तर यो स्थिर पोखरीमा ढुङ्गा हान्दा जुन तरङ्ग निस्किन्छ, तरङ्ग पैदा हुन्छ, किनारामा नपुग्दै फेरि स्थिर हुने गर्थ्यो। यद्यपि अहिलेसम्म मैले जुन खेलेका, मभन्दा अगाडि खेलेका सम्पूर्ण टिम छ, उहाँलाई म विशेष सम्झना र सम्मान पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी सिलसिलामा हामी निर्वाचनमा होमियौँ र प्रतिबद्धता गर्यौँ। निर्वाचित भएको 2 महिनामा नै हामी सम्बन्धित मन्त्रालयमा धाउन थाल्यौँ। तत्कालीन भूमि सुधार, भूमि व्यवस्थापन तथा सहकारी गरिबी निवारण मन्त्रालयका माननीय मन्त्री श्री शशि श्रेष्ठज्यूले हामीलाई भरपूर ऊर्जा दिनु पनि भयो।
भुम्लुक गाउँपालिकाको वडा नम्बर 7 र 8 का प्रतिनिधिमूलक रूपमा केही नागरिकलाई मन्त्री अधिकारीले जग्गा धनी प्रमाण पूर्जा वितरण गरेपछि पूर्जा तयार भएका नागरिकलाई बाँकी वितरणको काम भइरहेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको कार्यशैली सुधार गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै महामन्त्री थापाले अहिले जनताले सरकारको कामबाट चित्त नबुझाएको र सरकारको काम गर्ने ढङ्ग समेत नपुगेको भन्दै सरकारको कार्यशैली सुधार गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको हो। कंग्रेस एमालेको संयुक्त सरकारलाई ठिक ढङ्गले अघि बढाउन आफूहरू तयार रहेको तर नेतृत्व गर्नेले जथाभावी सरकारको गाडी हाकेको उहाँले बताउनुभयो। उहाँले ठिक ढङ्गले चिन्तन गरेर हिजो सुरुवात गरेको सुधारको कामलाई तत्काल निरन्तरता दिन पनि सुझाव दिनुभयो। थापाले सरकार गठनका बेला भएको 7 बुँदे सहमति अनुसार नै संविधान संशोधनको काम समेत अघि बढ्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। त्यस्तै उहाँले भारत र चीनले नेपाली भूमिको बारेमा नेपालको अनुपस्थितिमा गरेको सम्झौताप्रति गम्भीर असहमति व्यक्त गर्नुभयो। यो विषयलाई घरेलु राजनीतिक र उग्र राष्ट्रवादी हुनेतर्फ पनि लाग्न नहुने उहाँको भनाइ छ।
हाम्रो भूमिका बारेमा हाम्रो अनुपस्थितिमा एउटा सम्झौता गरेको हामीहरूले पढ्यौँ, सुन्यौँ, जान्यौँ। नेपाली कङ्ग्रेस पार्टी हाम्रा दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ। यो आपत्तिजनक छ, अस्वीकार्य छ। नेपाल सरकारले यसका सन्दर्भमा जुन पहल कदमी अगाडि बढाएको छ, सबैलाई समेटेर अगाडि बढाओस्, हामी यसका निम्ति आग्रह पनि गर्न चाहन्छौँ। मेरो पार्टीको अर्को महामन्त्री विश्वप्रकाश शर्माले सरकारलाई यो सन्दर्भमा 6 बुँदामा एउटा सुझाव प्रस्तुत गर्नुभएको छ। सरकारको त्यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। यो विषयमा नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु। हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ। दुईजना नेताहरूले अहिलेको प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीले गाडी अगाडि बढाइराख्नु भएको छ। यो गाडी ठिक गतिमा जाओस्, अलमल नहोस्, ढलमल नहोस्, दुर्घटना नहोस्, हामी यो चाहन्छौँ। बाहिरबाट ढुङ्गा हानेका छन्, हिलो छ्यापेका छन्, सबै हामी त्यसलाई रोक्न सक्ने ताकत हामी राख्छौँ, हामी रोक्छौँ, हामी गर्छौँ। तर स्टियरिङ जसले चलाउनु भएको छ, स्टियरिङ चलाउनुले स्टियरिङ त ठिक ढङ्गले चलाइदिनु पर्यो, ठिक ढङ्गले हेरिदिनु पर्यो। दायाँ बायाँ नगरिदिकन कहिलेकाहीँ घ्याचो रोकिदिएको छ, कहिलेकाहीँ माथि भिरतिर चढिदिएको छ। मसँग छ गाडीको स्टियरिङ छ, म जता हानिदिए पनि हुन्छ भने हिँडिदिएको छ। सरासर स्टियरिङ पाइसकेपछि मजाले दुईजनाले मिलेर यसलाई ठिक ढङ्गले लिएर जाने हो भने अघि मैले जसको बारेमा चर्चा गरेँ, नबरालिकन जाने हो भने, इच्छा शक्ति राखेर जाने हो भने हामीसँग अहिले पनि समय छ, अहिले पनि हामीसँग अवसर छ। हामी त्यो अवसरको प्रयोग होस् भन्ने चाहन्छौँ। हाम्रो वर्तमान प्रधानमन्त्री पनि भूपो प्रधानमन्त्री हो, हुनेवाला प्रधानमन्त्री भूपो प्रधानमन्त्री हो। वर्तमान प्रधानमन्त्रीहरू यतिचोटि भूपो भइसक्नुभयो कि यो प्रधानमन्त्री हुँदै गर्दा कहिलेकाहीँ के गर्ने के गर्ने अलमल भएको हो कि अथवा धेरै पटक भएकोले गर्दा स्वाद नआएको कि भन्ने लाग्न थालेको छ। कि नयाँ कुरा गर्नु पर्दैन, त्यो जोस चाहिँदैन, त्यो रिजल्ट चाहिँदैन, रिजल्टको भोक चाहिँदैन। त्यो सम्माननीय सभामुख महोदय, त्यस कारणले गर्दाखेरि यो छटपटी हो। मैले आज बोलेको कुरा मेरो छटपटीको कुरा हो। यो जिम्मेवारीबाट भाग्ने कुरा पनि होइन, कसैलाई दोष लगाउने कुरा पनि होइन। किनकि हामी के चाहन्छौँ, यो सरकार सफल होस् भन्ने चाहन्छौँ। किन हामीसँग जोडिएको छ। म पेसेवर आलोचक पनि होइन, म पेसेवर निन्दक पनि होइन। एउटा सरकार बनायो त्यसको निन्दा गर्न थाल्यो होइन। म आफ्नो कुरा राख्छु, सरकार बन्नुहुन्छ बन्नु हुँदैन आफ्नो ठाउँमा छ, तर बनिसकेर जिम्मा लिइसकेपछि त्योसँग जोडिएको संसदीय व्यवस्थामा मेरो पार्टी सरकारमा छ, मेरा साथीहरू मन्त्री हुनुहुन्छ, प्रदेशमा मुख्यमन्त्री हुनुहुन्छ। यो गठबन्धन सफल हुने कुरा, सरकारले रिजल्ट दिने कुरा, त्यो रिजल्टको आधारमा भोलि थप जिम्मेवारीका लागि दाबी गर्ने कुरा मात्रै उपयुक्त कुरा भन्ने ठान्छु। त्यस कारणले गर्दाखेरि म आज उभिएर यहाँ भन्दैछु। आज मेरो कुरा सुनिसके पछाडि मेरो प्रधानमन्त्रीलाई के लाग्छ त्यसका बारेमा मेरो चिन्ता छैन, तर म यति कुरा चाहिँ आग्रह गर्न चाहन्छु। यो बेलामा आफ्नो वरिपरि बसेर सबैले ताली बजाएर राम्रो भएको छ प्रधानमन्त्री, राम्रो भएको छ प्रधानमन्त्री भने पहिले पहिला राजा महाराजालाई सबैले दुध भात खाइरहेछन् भने जस्तै हो। यो राम्रो भइरहेको छैन, तल मानिसहरूले चित्त बुझाइरहेका छैनन्, स्पिड भइरहेको छैन, स्पिड गति मिलेको छैन, फोकस मिलेको छैन, ढङ्ग पुगिरहेको छैन, कतिपय ठाउँमा ठिक मती राखिएको देखिएको छैन। समय छ, विकल्प पनि छैन, तर यो ठाउँबाट काम गर्ने कुराको सन्दर्भमा एकछिन अडिएर कसले के भन्यो भन्नेतिर त्यो लागेर होइन। धेरै यो बेलामा भएका हाम्रा आलोचनाहरू यसको सतहमा पनि होइन, सम्मान सभाको म टुङ्ग्याएँ, यसको गहिराईमा गएर किन भइरहेको छ, किन आलोचना भइरहेको छ, किन नागरिक रिसाइरहेका छन्, सरकार बन्न साथ त्यत्रो उत्साह सृजना भएको उत्साह किन अहिले मरेको अवस्थामा भएको छ, त्यसलाई फेरि जगाउनु पर्नेछ। जगाउने कसरी हो, कसरी जगाउने हो, त्यसका बारेमा ठिक ढङ्गले चिन्तन गर्न र हिजो हामीले सुरुवात गरेको सुधारका कामहरूलाई तत्काल अगाडि बढाउने कुराहरूका सन्दर्भमा अरू सबै कुरा छाडेर प्रायोरिटी यो हो भनेर त्यो प्रायोरिटीमा सरकार फेरि एकपटक आओस् भन्ने कुरा म मेरो तर्फबाट र मेरो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट पनि हामी त्यसमै छौँ। हामी आफ्नो बैठकमा मैले आज जे कुरा बोलिरहेको छु, मैले बैठकमा पनि यो कुरा भनिरहेको छु।
महामन्त्री थापाले अब नेपाली भूमिमाथि आँखा लगाउने कुरा स्वीकार्य छैन भनेर जवाफ दिनुपर्ने जिकिर गर्नुभयो। त्यसका लागि नेपालले आफ्नो साझा पोजिसन बनाउनु पर्ने उहाँले बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भूमि लिपुलेक र कालापानीबारे भारत र चीनबीच भएको सहमतिको विरोध गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै बर्तौलाले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग भएकाले नेपालको स्वीकृति र जानकारी बिना सीमा व्यापार गर्ने सम्बन्धी भारत र चीनबीच सहमति भएको भन्दै एमाले संसदीय दलको तर्फबाट विरोध र असहमति रहेको बताउनु भएको हो। भूगोल, अर्थतन्त्र, जनसङ्ख्याका आधारमा देश ठूलो सानो हुन सक्ने तर स्वाधीनता सार्वभौमिकताका हिसाबले देश ठूलो सानो हुन नसक्ने उहाँले बताउनुभयो। उहाँले नेपालको स्वाधीनता र सार्वभौमिकतामाथि हस्तक्षेप भए प्रतिकार सशक्त विरोध गर्ने स्पष्ट पार्नुभयो।
भारतीय विदेश मन्त्रालय मार्फत हिजो एउटा स्टेटमेन्ट जारी भयो। त्यसले केही गम्भीर विषयहरू, नेपालको ध्यानाकर्षण गराउने केही गम्भीर विषयहरू त्यहाँ भएको पायौँ। भारत र चीन बीच अर्थात् भारत र चीनका विदेश मन्त्री स्तरीय वार्ता र त्यसको सहमति पश्चात नेपालको भूगोल, नेपालको भूमि लिपुलेक हुँदै भारत र चीन सीमा व्यापार सञ्चालन गर्ने सहमति दुई देशका विदेश मन्त्री स्तरीय भयो, सहमति भयो भन्ने त्यो स्टेटमेन्ट हामीले हिजो पढ्यौँ, देख्यौँ। मिडियाहरूमा पनि यो विषयहरू आइरहेको छ। सामान्य सभामुख महोदय, लिपुलेक नेपालको भूगोल हो, कालापानी नेपाली भूगोल हो, नेपालको अभिन्न अङ्ग हो। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबीच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ, हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ। सम्मान्य सभामुख महोदय, भूगोलमा कुनै देश सानो ठुलो हुन सक्छ, अर्थतन्त्रमा ठुलो सानो हुन सक्छ, जनसङ्ख्यामा ठुलो सानो देशहरू हुन सक्छ, तर देशहरू देशको स्वाधीनताका हिसाबले, स्वाभिमानका हिसाबले, सार्वभौमिकताका हिसाबले देशहरू सानो ठुलो भन्ने हुँदैन। हाम्रो देश नेपाल स्वतन्त्र देश हो, सार्वभौम देश हो। हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको स्वाधीनता, सार्वभौमिकता माथि काहीँ कतैबाट आघात पुग्ने गतिविधि हुन्छ भने त्यसको हामी प्रतिवाद गर्छौँ, त्यसको हामी सशक्त विरोध गर्छौँ। त्यसकारण सम्मान्य सभामुख महोदय, यो विषयमा परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारको धारणा पनि आइसकेको छ र उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यो विषयहरूलाई छिटोभन्दा छिटो हल होस्, निकास निस्कियोस्, यसको लागि म सरकारको गम्भीर ध्यानाकर्षण समेत गराउन चाहन्छु।
सांसद बर्तौलाले उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यस विषयको हल निकाल्न सरकारको ध्यानाकर्षण गराउनुभयो। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासपा र राप्रपाले प्रतिनिधि सभामा विरोध कायमै राखेका छन्। बिहिबार पनि संसदको बैठक सुरु हुने बित्तिकै दुवै दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासपाका सांसद शिव नेपालीलाई बोल्न समय दिनुभयो। सांसद नेपालीले लिपुलेक र कालापानी लगायतको भूभाग छिमेकी देशहरूले प्रयोग गर्ने भन्ने कुरा आएको भन्दै नेपालको भूभागको संरक्षण गर्नका लागि सरकारले यथाशीघ्र पहल गर्नेछ भन्नेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण गरेर जनताको जीवनस्तर सुधार केन्द्रित हुनुपर्ने सरकार मानव तस्करी गर्नेको संरक्षणमा लागेको आरोप लगाउनुभयो। सांसद नेपालीले उपसभामुख इन्दिरा राणा मगरबारे भएको अवमूल्यनले लोकतन्त्रमा खतरा उत्पन्न गराएको जिकिर गर्नुभयो। उहाँले भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म विरोध कायमै रहने जानकारी दिनुभयो।
छ। हाम्रो आवेग अन्यायको विरुद्धमा छ, हाम्रो सङ्घर्ष भ्रष्टाचार र तस्करीको विरुद्धमा छ। हो, अन्याय देखेर चुप बस्नेहरू नै मौन मलामी हुन्। भ्रष्टाचार र तस्करीसँग सम्झौता गर्नेहरू जनताको प्रतिनिधि होइनन्, अपराधका संरक्षक हुन्। जबसम्म मानव तस्करीको जालो भत्किँदैन, दोषी कानुनी कटघरामा उभिँदैनन् र पीडितले न्याय पाउँदैनन्, हाम्रो सङ्घर्ष जारी छ। सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। हामी यो सदन बहिष्कार गर्दछौँ।
त्यस्तै राप्रपाका सांसद ध्रुव बहादुर प्रधानले भिजिट भिसा प्रकरणमा न्यायिक छानबिन समिति नै बनाउनु पर्ने बताउनुभयो। उहाँले सभामुखले पहल गरिदिँदा आफूहरूको माग सम्बोधन हुन सक्ने बताउनुभयो। सांसद प्रधानले बिचौलियाहरूको तन्त्रले जालो फिजाएको भन्दै सबैलाई अनुसन्धानको दायरामा ल्याउनु पर्नेमा जोड दिनुभयो।
दैवको संयोग भनौँ, संवैधानिक परिषदभित्र अहिले तीनटा सम्भावित प्रतिपक्षहरू परेका छन्, तीनजना सत्तापक्षीय भनिनेहरू छन्। यस अवस्थामा देशले खोजेको एउटा इमान्दार, स्वच्छ, निष्पक्षतापूर्वक निर्णय गर्न सक्ने क्षमतावानलाई छान्न सक्ने अत्यन्त सुअवसर प्राप्त भएको बेला भागमण्डामा नपर्ने हिसाबको स्थितिलाई सदुपयोग गर्नको सट्टा यसलाई फेरि अङ्कगणितीय चालभित्र ल्याइयो भने फेरि पनि हामी अपेक्षा के गर्छौँ भनेदेखि हामीले निष्पक्षता खोजेका रहेछौँ, इमान्दारिता खोजेका रहेनछौँ, जनतालाई राहत दिने र योग्य व्यक्ति आओस् भन्ने खोजेका रहेनछौँ भन्ने प्रमाणित हुने भएकोले यो अवस्थालाई सदुपयोग गर्न उपयुक्त हुन्छ भन्ने कुरा म सम्माननीय सभामुख महोदयलाई यस अवस्थामा जानकारी गराउन चाहन्छु। जहाँसम्म अब हामीले पटक पटक सम्माननीय सभामुख महोदयलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो चाहिँ जुन हामीले घरिघरि सदनबाट निक्लिराख्दाखेरि जनताले यो जनताको प्रतिनिधि भएर किन बोलिरहेको छैन, हाम्रो इस्युजहरूमा कुरा आइरहेको अवस्था सामान्य कुरा गर्ने भए अलिकति पहल गरिदिँदाखेरि मलाई लाग्छ सरकारले अप्ठ्यारो पर्ने अवस्था छैन। किनभनेदेखि यहाँ संलग्नता देखिसकियो, एउटा ब्युरोक्रेसीको एउटा कर्मचारीलाई मात्रै टार्गेट गरेर गरिने कुरो भएन। यो त जुन खालको बिचौलियाहरूको तन्त्रले जालो फिजाएको छ, जसमा श्रम मन्त्रालय आयो र गृह मन्त्रालय आयो, इमिग्रेसन आएको छ, त्यसदेखि बाहेक दूतावासहरू पनि परेका छन्। यी दूतावासहरू पनि के खेलमा लागेका छन् भन्ने कुरा पछिको कुरा हो, तर एउटा भिजिट भिसा प्राप्त गरिसकेपछि गएको नेपालीले राम्रो ढङ्गले त्यहाँनिर काम पाएको छैन, दुःख पाएको छ भन्ने हामीले धेरै पिर छ। त्यसकारण यो कुरोको लागि न्यायिक छानबिन समिति होस् भन्ने कुरो हामी पटक पटक उठाइरहेका छौँ। त्यसकारण सम्माननीय सभामुख महोदय, यसलाई निराकरण गर्नको लागि ध्यानाकर्षण गराउँदै हाम्रो आन्दोलनको निरन्तरता रहने जानकारी गराउँछु। धन्यवाद।
प्रधानले धारणा राखेपछि दुवै दलका सांसदहरूले सदन बहिष्कार गरेका थिए। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासपा र राप्रपाका सांसदहरूले जेठ 13 गतेदेखि सदनमा निरन्तर विरोध जनाउँदै आएका छन्।
विद्यालय शिक्षा विधेयकको प्रतिवेदनप्रति असहमति जनाउँदै निजी विद्यालय सञ्चालकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। निजी विद्यालय बन्द गराउने गरी विद्यालय शिक्षा विधेयकलाई अघि बढाउन खोजिएको भन्दै प्याप्सन, नेसनल प्याप्सन, हिसान लगायतले संयुक्त रूपमा काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। विद्यालय शिक्षा विधेयकको प्रतिवेदनमा रहेका केही प्रावधानहरू अव्यवहारिक र अन्यायपूर्ण रहेकाले उक्त प्रावधान हटाउनु पर्ने उनीहरूको माग छ। पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनु पर्ने, विद्यालयहरूमा उत्पादन नहुने सामग्रीहरू जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाइनुपर्ने निजी विद्यालय सञ्चालकहरूले जनाएका छन्। प्याप्सनका सल्लाहकार डीके ढुङ्गानाले विद्यालयले विद्यार्थीको अभिभावक बन्न सक्ने तर आमा बाबु नै बनेर जिम्मा लिन नसक्ने बताउनुभयो। विधेयकमा रहेका कतिपय अव्यवहारिक विषयलाई हटाउनु पर्ने उहाँले बताउनुभयो।
निर्माणको हामी हिस्सा बन्न तयार छौँ, बनिरहेका छौँ। तपाईँहरूले एक्का राख्नुहोला। हामी अभिभावक बन्न तयार छौँ, तर हामी आमा बाबु बन्न सक्दैनौँ। आमा बाबुको दायित्व हामी लिन सक्दैनौँ। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। आज मुलुक समृद्धिको बाटोमा जाँदैछ, निर्माण भइरहेको छ। हामी पनि यसको हिस्सा हो। लाखौँ विद्यार्थी विदेश जाँदा तपाईँलाई चिन्ता छैन। अस्ति मात्रै म मिडियामा देखिरहेको थिएँ, मेडिकलको सिट सङ्ख्या बढ्यो भन्दा प्रधानमन्त्रीलाई गाली गरिरहनुभएका माननीयज्यूहरू, तपाईँको सोच परिवर्तन गर्नुहोस्।
बङ्गलादेशमा हजार विद्यार्थी मेडिकल पढ्न जाँदा तपाईँको टाउको नदुख्ने, नेपालमै विद्यार्थीले पढ्न पाउँदा, यही रोजगारी सिर्जना हुँदा, पुँजी यही रहँदाखेरि तपाईँले चिन्ता हुने? तपाईँ राष्ट्रवादी कि हामी राष्ट्रवादी? त्यो कुराहरूलाई हामी पहिचान गर्छौँ। स्ट्यान्डबाजी गरेर फेसबुकमा तपाईँका विचारहरू राखेर मात्रै विचार निर्माण हुँदैन। हामी त विचार निर्माण मात्रै गर्ने होइन, हामी एउटा समृद्ध नागरिक बनाउने त्यो कर्मी हौँ। त्यस कारणले तपाईँहरूले हामीलाई नजिस्काउनु होला। हामीले दिएको छात्रवृत्तिले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू, समाजमा पछि परेका विद्यार्थीहरूलाई पनि फाइदा पुग्नेछ। आशा छ कि हाम्रा कुराहरूलाई सरकार र संसदले सुन्नेछ र हामीलाई चाँडै नै कक्षा कोठामा फर्काउनेछ।
त्यस्तै आन्दोलनका लागि उदयपुरबाट आउनुभएका प्याप्सन उदयपुरका वरिष्ठ उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विधेयकमा रहेका केही प्रावधानहरूले निजी विद्यालय बन्द हुने अवस्थामा पुग्ने भएकाले बाध्य भएर विरोध जनाउनु परेको बताउनुभयो।
विद्यालयहरू अर्थात् संस्थागत विद्यालयहरू सञ्चालकको हितमा छैन। केही बुँदाहरू, केही कुराहरू त हित के अरे ठिकै छ, हामीले मानेका छौँ। केही बुँदाहरू नम्बर 1मा त्यो कम्पनीलाई चाहिँ गैर नाफामूलक भनेको छ। त्यस पछाडि छात्रवृत्तिमा पूर्ण छात्रवृत्ति भनेको छ। त्यसमा अब हामीले के अरे वार्षिक शुल्क, मासिक शुल्क र अन्य शुल्कहरूलाई चाहिँ नि के अरे छात्रवृत्ति दिन्छौँ भनेका छौँ। पोसाक, खाना लगायत, यातायात लगायत सब सम्पूर्ण किताब लगायतको सम्पूर्ण शुल्क हामी दिन सक्दैनौँ। हामी आमा बुवा बन्न सक्दैनौँ, हामी संरक्षक बन्न सक्छौँ, अभिभावक बन्न सक्छौँ, तर पूर्ण रूपमा आमा बुवाले जिम्मेवारी के अरे जुन बोध गर्नुपर्ने जिम्मेवारी चाहिँ हामीले लिनुपर्ने जिम्मेवारी हामी त्यो गर्न सक्दैनौँ। र कम्पनीमा हामीलाई सुरुमा के अरे सहकारीमा जाने कि गुठीमा जाने, पहिले प्राय गरी त गुठीमै थिए विद्यालयहरू, पछाडि सरकारले पनि दबाब दिएर कम्पनीमा जाऊ भनेर कम्पनी खुल्ला गरेर हामी अहिले कम्पनीमा गएका छौँ। अहिले कम्पनीमा गएपछि फेरि त्यसलाई गैर नाफामूलक भनेर लेखेको छ। त्यो गैर नाफामूलक क्रमशः भनेर लेखे पनि त्यो अन्तिममा चाहिँ गैर नाफामूलक बनाएर अन्तिममा त्यो कम्पनीलाई चाहिँ त्यो समाप्त पार्ने खेलो भएका हुनाले त्यसको विरुद्ध हामीले कम्पनी जहिले संसारमा कुनै पनि कम्पनी नाफामूलकै हुन्छ, त्यसले चाहिँ तिर्नुपर्ने राज्यलाई ट्याक्स तिर्छ, बुझाउनु पर्ने सम्पूर्ण कुराहरू बुझाउँछ, तर गैर नाफामूलक हुँदैन। त्यसैको लागि चाहिँ अहिले हामी आन्दोलन।
निजी विद्यालयहरूले भदौ 6 गते शुक्रबार बिहान 11 बजे देशैभरिका स्कुल बसहरू विद्यालयको नजिक पर्ने चोकमा उतारी नगर परिक्रमा गर्ने र भदौ 8 गते निर्णायक आन्दोलनमा प्रवेश गर्ने जनाएका छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले लिपुलेक नाकालाई व्यापारका लागि प्रयोग गर्ने भारत चीनबीच भएको सहमतिप्रति आपत्ति जनाउँदै सरकारको धारणा माग गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भारत र चीनबीच भएको भनिएको सहमतिपछि सरकारको कदमबारे सदनमा जानकारी गराउन माग गर्नुभएको हो। यस्तो विषयमा राष्ट्रिय एकतालाई सबल पार्दै नेपालको सार्वभौमिकता र अखण्डताको रक्षा र नेपालको हितको पक्षमा एकजुट हुनका लागि उहाँले आह्वान समेत गर्नुभयो।
आज नेपाल आमालाई दुखिरहेको छ। हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू चीन र भारतले हाम्रो देश नेपाललाई जानकारी समेत नदिई लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्ने सहमति गरेको भन्ने खबरले हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। हामीले हाम्रो संविधानमा उल्लेख गरेको भूमि लिपुलेक, कालापानी, लिम्पियाधुरा यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ। विगतमा पनि हाम्रो पार्टीले यो विषयमा नेपालको राष्ट्रिय सार्वभौमिकता तथा अखण्डताको विरुद्ध छ भनेर भनेकै थियो, आवाज उठाएकै थियो। कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ। यस विषयमा जनताका प्रतिनिधिहरूको यस सभालाई आवश्यक जानकारी गराउन नेपाल सरकारलाई हामी सम्माननीय सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछौँ। यस्तो विषयमा राष्ट्रिय एकतालाई सबल पार्दै नेपालको सार्वभौमिकता तथा अखण्डताको रक्षा र नेपालको हितको पक्षमा एकजुट हुन र आम नेपाली जनतालाई पनि सम्मानीय सभामुखज्यू मार्फत हामी हाम्रो दलको तर्फबाट अनुरोध गर्दछौँ।
उहाँले कूटनीतिक तवरबाट यस विषयमा वार्ता अघि बढाउन समेत आग्रह गर्नुभयो।
प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई पारित गरेको छ। बिहिबार सिंहदरबारमा बसेको बैठकले बहुमतका आधारमा उक्त विधेयकलाई पारित गरेको हो। बैठकमा माओवादी र राजसपाका सांसदहरूले विधेयकमाथि थप छलफलको आवश्यकता रहेको जनाएका थिए। तर सत्तारूढ दलका सांसदहरूले विधेयकमाथि लामो समय छलफल भएकाले पारित नै गर्नुपर्ने धारणा राखेका थिए। पारित भएपछि सत्तारूढ दलका सांसदहरूले विधेयकमा हस्ताक्षर गरेका छन् भने माओवादी र रासपाका सांसदहरूले भने हस्ताक्षर नगरी बाहिरिएका छन्।
यस्तो मान्यज्यूहरू, यो छलफल चाहिँ लगभग हाम्रो जुन संशोधनकर्ताहरूले र हाम्रो यो समितिभित्र जुन छलफल भयो त्यो संशोधन भएको सरकारले स्वीकारेको हो। यो चाहिँ समिति, सम्बन्धित मन्त्रालय, कानुन मन्त्रालय, वन मन्त्रालय सबै बसेर हामीले चाहिँ योलाई अन्तिम रूप दिएको। यसमा चाहिँ अब हाम्रो के अरे जुन हाम्रो संशोधन थियो नि त्यो नेपाल सरकारले स्वीकार्यो अथवा मन्त्रालयले स्वीकार्यो। त्यो स्वीकारिसकेपछि हाम्रो संशोधन पनि स्वीकार्ने अनि फेरि विरोध गर्नु त मिलेन नि त। त्यही कारणले चाहिँ यसलाई पास गरौँ र उहाँहरू जो जो जुन जुन के अरे जुन जुन बुँदामा असहमति हो उहाँहरूले चाहिँ के कुरा हो स्पष्ट लेखेर भोलि पनि साइन गरेर समय उपलब्ध गराउने भन्ने भनेको हो।
समितिका सभापति कुसुम देवी थापाले आफ्ना असहमतिका बुँदालाई समावेश गरेर विधेयकमा हस्ताक्षर गर्न आग्रह गर्नुभएको थियो।
नेकपा एमालेका सचिव योगेश भट्टराईले उपसभामुख इन्दिरा राणा मगरको विषय आचरणसँग जोडिएकाले संवैधानिक परिषदको अङ्कगणितसँग जोड्न आवश्यक नभएको तर्क गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै भट्टराईले उपसभामुख राणा मगरको आचरणमाथि गम्भीर प्रश्न उठाउँदै यस मुद्दालाई संवैधानिक परिषदको अङ्कगणितसँग जोड्न आवश्यक नभएको बताउनु भएको हो। उहाँले उपसभामुखका कार्यले समग्र संसदको गरिमामाथि नै प्रश्न उठेको बताउनुभयो। उहाँले तत्कालीन समयमा राणा कार्यकारी प्रमुख रहेको प्रिन्जर्स असिस्टेन्स नेपालले बाल संगठनको सिफल बालगृहबाट 2072 कार्तिक 17 गते 5 जना बालबालिका जबरजस्ती उठाएर लगेको जिकिर गर्नुभयो। त्यस सम्बन्धमा 2076 साल कार्तिक 14 गते तत्कालीन सरकारले पाटन उच्च अदालतका निवर्तमान न्यायाधीश हरिबाबु भट्टराईको अध्यक्षतामा 5 सदस्यीय उच्च स्तरीय जाँचबुझ आयोग बनाएको, तर अहिलेसम्म उक्त आयोगको प्रतिवेदन सार्वजनिक नभएको उहाँको भनाइ छ। उहाँले उक्त प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारसँग माग गर्नुभयो। उपसभामुख राणामाथि प्रश्न प्रश्न उठिरहेका बेला आदिवासी जनजाति महिला भनेर सहानुभूति बटेल्ने काम भइरहेको उहाँले बताउनुभयो।
यो संसदमा केही दिनदेखि र विभिन्न सञ्चार माध्यममा पनि संविधानको धारा 91 को बारेमा छलफल भइरहेको छ। धारा 91 मा प्रतिनिधि सभाका सभामुख र उपसभामुखले आचरण अनुसार काम गर्नु भएन भने उहाँहरूलाई दुई तिहाई बहुमतबाट हटाउने प्रावधान छ। यो संविधानमा राखिएको प्रावधान हो सभामुख महोदय। र यो धारा 91 यो प्रतिनिधि सभामा प्रयोग हुन्छ कि हुँदैन अहिले नै भन्न सकिँदैन। तर धारा 91 किन राखियो भने कुनै पनि बेला आवश्यक भयो भने यो प्रयोग हुन्छ। को माथि प्रयोग हुन्छ? जसमाथि आचरणको प्रश्न उठ्छ त्यसमाथि प्रयोग हुन्छ। त्यसकारणले यो संविधानमा यस्ता प्रावधानहरू राखिएको छ। उपसभामुखज्यूको बारेमा यहाँ छलफल भयो, उहाँको बारेमा धेरै चर्चा गर्न मलाई मन छैन, किनभने आज पनि उहाँ हाम्रो सम्मानित उपसभामुख हो, उहाँप्रति मेरो सम्मान छ। तर उहाँका बारेमा उठेका केही प्रश्नहरूको बारेमा यो सभा स्पष्ट हुनुपर्दछ र उहाँले पनि स्पष्ट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र यससँग जोडिएर संवैधानिक परिषदको अङ्कगणितसँग यसलाई जोड्न आवश्यक छैन। पहिलो कुरा त गत साल नै उहाँले अनाधिकृत ढङ्गले एउटा कुनै विदेशी दूतावासमा लेखेको पत्र सम्बन्धी यो सदनलाई जानकारी नै छ। त्यसमा म धेरै चर्चा गर्न चाहन्न, त्यो गर्नुहुन्थ्यो कि हुन्थेन। एउटा जिम्मेवार ठाउँमा बसेको, पोजिसनमा बसेको मान्छेले दूतावासमा पत्राचार को मार्फत हुन्छ त्यो सामान्य जानकारी राख्नुपर्ने विषय हो, किनभने संसदको गरिमासँग 275 जना हामी सांसदहरूको गरिमासँग र 3 करोड नेपालीको गरिमासँग जोडिएको विषय हो।
हामीले संसद मार्फत नेपाली जनतालाई आह्वान गर्नुपर्नेछ, यस्ता गलत प्रवृत्तिका विरुद्ध डटेर सङ्घर्ष गर्ने हो, स्पष्ट गर्ने हो, बुझाउने हो र यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गर्ने हो। म त्यो कुरा पनि यहाँ राख्न चाहन्छु सभामुख महोदय। हामीलाई फेरि पनि भन्छु कि नेपाललाई अर्को जेलेन्स्की चाहिएको छैन। संसदको बहिष्कार, यदि तपाईँ संसदप्रति विश्वास छैन, संसदीय व्यवस्थाप्रति विश्वास छैन, संविधानप्रति तपाईँलाई विश्वास छैन भने तपाईँको कमिटमेन्टप्रति गम्भीर प्रश्न उठ्छ। राप्रपालाई आज हामी यो प्रश्न गरेका छैनौँ। उहाँहरूलाई त यो संसद भङ्ग गर्नु छ, उहाँहरूलाई यो संविधान च्यात्नु छ, उहाँहरूलाई यो व्यवस्था बदल्नु छ। रासोपाको के हो? व्यवस्था बदल्ने हो, संसद भङ्ग गर्ने हो, संविधान च्यात्ने हो, के हो त? होइन भने संसदमा आउने, संसदीय गतिविधिमा यहाँ भाग नलिने, संसदका समितिमा भाग लिने, अनि संसदले बनाएको कुलिङ पेड सम्बन्धी छानबिन समितिमा बस्ने, केमा बस्ने केमा नबस्ने, कुन संसदको कारवाहीमा भाग लिने, कुन संसदको कारवाहीमा भाग नलिने, यो स्पष्ट हुनु पर्यो। हामी नैतिकताको प्रश्न उठाउँछौँ, ठिक छ, हामी सबैलाई त्यो लागु हुन्छ। बोलेका भरमा, सामान्य टङ स्लिप भएका भरमा राजीनामा दिने मान्य गोकुल बास्कोटा यहाँ हुनुहुन्छ, शेरबहादुर तामाङजी हुनुहुन्छ, अस्ति रामारीजीले दिनुभयो। यत्र यत्र काण्ड उठिरहँदाखेरि खै त नैतिकताको प्रश्न उठाउने साथीहरू, नयाँ भन्ने जान्नेलाई छान्ने साथीहरू कहाँ गए? कस्ता मान्छे छानिरहेका छन्? मानव बेचबिखनमा संलग्न, सहकारी ठगीमा संलग्न, भिजिट भिसाको ठगीमा संलग्न, आर्थिक अपचलनमा संलग्न, बहुविवाहमा संलग्न अनि अनैतिक काममा संलग्न जति सबै जान्नेलाई छान्नेहरू यही भइरहेको छ सभामुख। त्यसकारण यो कुरा बडा स्पष्ट ढङ्गले हामीले भन्नुपर्नेछ।
उहाँले आफ्ना कुरा राखेर संसद बदल्ने रासोपा सांसदको कार्यशैलीप्रति पनि आक्रोश व्यक्त गर्नुभयो। अरूमाथि नैतिकताका प्रश्न उठाउने रासोपाका सांसदहरूले आफूमाथि प्रश्न उठ्दा नैतिकता प्रदर्शन गर्न नसकेको उहाँको भनाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दलहरू मुलुकमा सुशासन कायम गर्न असफल भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा मदन भण्डारीको 75औं जन्म जयन्ती मूल व्यवस्थापन समितिको कार्यालय उद्घाटन गर्दै भण्डारीले राजनीतिक दलहरू प्रणालीमा जान नसकेको र मुलुकमा सुशासन कायम गर्न असफल भएको बताउनुभयो। देश पूर्ण लोकतान्त्रिक युगमा पुगिसक्दा पनि जनताको इच्छा आकांक्षा पूरा हुन नसकेको उहाँले बताउनुभयो। उहाँले अहिले संसद समेत निरहित थलो जस्तो भइरहेको टिप्पणी गर्नुभयो। ठूला दलहरूले संविधानमा प्रश्न उठाउँदै संशोधनका लागि सहमति गरे पनि संशोधनको मुद्दामा छलफल नै हुन नसकेको उहाँले बताउनुभयो। भण्डारीले कुनै आरोप लाग्ने बित्तिकै निलम्बन भइहाल्ने व्यवस्था कतिको लोकतान्त्रिक हो भन्दै प्रश्न समेत गर्दै जननिर्वाचित प्रतिनिधिहरूको हकमा आरोप लाग्ने बित्तिकै निलम्बन हुन नहुने जिकिर गर्नुभयो। त्यस्तै पूर्व राष्ट्रपति भण्डारीले एमाले मार्गदर्शन सिद्धान्तको रूपमा जबजलाई लिएकाले त्यसको मर्म र भावना अनुरूप काम गर्ने बताउनुभयो। उहाँले आफ्नो संगठित सदस्यमाथि नै च्यासलले प्रश्न उठाएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। एमाले सदस्यता नदिएपछि पार्टीको हितमा काम गरिरहने उहाँले बताउनुभयो। भण्डारीले आफू लामो समयदेखि एमालेमा सक्रिय रहेको र एमालेकै निर्देशनमा राष्ट्रपति बनेको स्पष्ट पार्नुभयो।
राजनीतिक बदलावको हिसाबले धेरै माथि पुगिसकेका छौँ। हामी वास्तवमा भन्ने हो भने पूर्ण लोकतन्त्रको एउटा युगमा हामी प्रवेश गरेका छौँ। तर पनि जनताका कतिपय इच्छा आकांक्षाहरू अहिले पनि पुरा हुन सकिराखेको छैन। केही समस्याहरू छन्, केही चुनौतीहरू छन्। एउटा त राजनीतिक दलहरूभित्र फस्टाएको जुन विकृति विसङ्गतिहरू छ त्यो पनि फस्टाइरहेका छन् र त्यसलाई समाधान गर्न पार्टीहरूले सकिरहेका छैनन्। पार्टीहरूले जुन देशमा सुशासन प्रवर्धन गर्नुपर्ने हो, राजनीतिक दल एउटा संस्थागत हिसाबले एउटा सिस्टममा प्रणालीमा जसरी जानुपर्ने हो त्यो जान सकिरहेको छैन। र राज्यका संयन्त्रहरू पनि जुन प्रणालीमा सञ्चालन हुनुपर्ने हो त्यो हुन सकिरहेको स्थिति छैन। अहिले संसदीय अभ्यासको कुरा गर्दाखेरि संसद नै एउटा चाहिँ निरीह थलो जस्तो भएर बसिरहेको छ।
कानुनहरू समय अनुकूल कस्तो बनाउनु पर्ने भन्ने कुरामा ध्यान पूर्वक अध्ययन भइरहेको छैन। ठुला दलहरू आफैले अहिलेको संविधानमा प्रश्न उठाए र संविधान संशोधन गर्नुपर्छ भनेर सहमति गरेका छन्, तर पनि संविधानमा के अभाव रह्यो, के आवश्यकता छ, के गर्यो भने देशको समस्या समाधान हुन्छ भनेर छलफल हुन सकिरहेको छैन। कुनै व्यक्तिलाई केही आरोप लाग्यो, आरोप लागेको छ, पुष्टि भएको छैन, तर उसले बोल्न पाउँदैन, निलम्बित भइहाल्छ। के संसारमा यही हो न्याय? निर्वाचित भएर आएका छन् प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हो, उनीहरूले एउटा आदर्श अनुसार काम गर्नुपर्छ। तर त्यो कसैले आरोप लगायो भन्दैमा एकैचोटि निलम्बनमा परिहाल्ने व्यवस्था कतिको लोकतान्त्रिक हो यो? निरन्तर काम गरिरहन्छु भन्ने कुरा पनि म यहाँहरूलाई सुनाउन चाहिँ चाहन्छु। हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यसबारेमा म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने, मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको, 37 सालमा मैले सदस्य लिएको रहेछु, पहिले पनि मैले भनिसकेको छु। फेरि पनि यहाँहरूलाई चाहिँ जिज्ञासा होला भन्ने जस्तो मलाई लागेर मैले भनेको। 45 वर्ष भएछ। राष्ट्रपतिको शपथ खाने बेलामा नेकपा एमालेको सदस्य भएको चाहिँ 35 वर्ष भएको थियो। पार्टीले विशेष निर्णय गरेर तपाईँ जानै पर्छ भन्यो, त्यसपछि म राष्ट्रपतिमा निर्वाचित भएर गएँ, शपथ खाएँ र मैले यो देशको राष्ट्रपतिले गर्नुपर्ने भूमिका एकदम मर्यादित ढङ्गले राम्रोसँग राष्ट्रको गौरव बढ्ने गरी मैले गरेको छु। म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु। र नेकपा एमाले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो। समीक्षा गर्ने बेला भएको छ। र हिजो 47 सालको यो आन्दोलन, 46-47 सालको आन्दोलनपछि जसरी देशमा एउटा अस्थायी सरकार बनेको थियो र अन्तरिम सरकार, त्यो सरकारमा पनि यो पार्टीले भाग लिएको थियो। तर त्यसपछि भन्यो भने चुनावबाट भनेको 50 सालपछि निरन्तर यो पार्टी नेकपा एमाले भाग लिइराखेको छ।
कार्यक्रममा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जनताको बहुदलीय जनवादको विचारलाई समर्थन गरेकै आधारमा कुनै पनि बेला चुनौतीको सामना गर्नुपर्ने भएकाले हेक्का राख्नुपर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको जगमा जबजको विचार अघि सारिएकाले यसमा अडिग रहनुपर्ने उहाँले उल्लेख गर्नुभयो।
नेपालको कम्युनिस्ट आन्दोलनका अग्रजहरूले प्रारम्भ गरेका कतिपय सकारात्मक कुराहरूको जगमा यो विचार अगाडि बढेर आएको हो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट प्राप्त भएका नकारात्मक अनुभवहरूको जगमा यो विचार अगाडि आएको हो र यो सँगसँगै दर्शन र सिद्धान्तले यसलाई आधार दिएको छ। त्यसकारणले यो विचार त्यत्तिकै मौसमी हिसाबले कसैलाई लाग्यो यो सूत्रबद्ध गरियो भन्ने हिसाबले मात्रै बुझ्नु हुँदैन। मैले यो प्रसङ्ग किन भनेको भने साथीहरू, आज पनि प्रश्नहरू उठ्न सक्छन् यो विचारको विरुद्धमा। यो विचारलाई समर्थन गरिरहेको आवाजमा यो विचारलाई क्षतिग्रस्त बनाउने हिसाबले कुराहरू उठ्न सक्छन्। त्यसकारणले यो कार्यालय, यो मदन जयन्ती समारोह समितिले गर्ने गतिविधिहरूमा यो प्रसङ्गलाई हेक्का राख्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यदि हामीले यो चिजलाई ख्याल गरिएन भने कहिलेकाहीँ विचारकै टोपी लाउनेहरूले विचारलाई क्षतविक्षत बनाइरहेका हुन्छन्। यो चिज बुझ्नुपर्ने आवश्यकता छ। त्यसकारणले टोपी लाएर प्रस्तुत हुनेहरू मात्रै विचारका संवाहक हुन्छन् भन्ने ठान्ने भुल गर्नु हुँदैन। यस्तो अवस्थामा विचारको रक्षा गर्नुपर्ने जरुरी छ। त्यसको लागि यो यो कुन जग्गामा उभिएको छ, कुन पृष्ठभूमिमा उभिएको हो र यसका आधारहरू कति मजबुत छन् भन्ने कुरा बुझ्नुपर्ने आवश्यकता छ।
पोखरेलले मदन भण्डारी फाउन्डेसनले स्थापना गरेको कार्यालयले उद्देश्य अनुसारको काम गर्ने र मदन भण्डारीका योगदान र विचारहरूलाई जनतामाझ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयक 2080 पारित गरेको छ। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकले विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनमाथि छलफल गर्दै पारित गरेको हो। विधेयकको केही दफामा माओवादी केन्द्र, रासोपा र राप्रपाका सांसदले फरक मत दर्ज गराएका छन्। समितिमा माओवादी सांसदहरूले हाल कार्यरत बाल विकास सहयोगीहरूलाई एक पटकका लागि उमेरको हद नलाग्ने गरी शिक्षक प्रतिस्पर्धामा भाग लिन दिनुपर्ने फरक मत राखेका छन्। त्यस्तै शहीद, बेपत्ता, घाइते तथा विपन्न परिवारका विद्यार्थीलाई आवास र पोसाकको समेत व्यवस्था गर्नुपर्ने माग गरिएको छ। यस्तो व्यवस्थाको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले लिनुपर्ने उनीहरूको भनाइ छ। विधेयकमाथि सांसदहरू देवेन्द्र पौडेल, रेखा शर्मा, महेन्द्र राय यादव, ज्ञान बस्नेत, सुमना श्रेष्ठ र बीना जयसवालले बाल विकास र छात्रवृत्तिका बारेमा फरक मत राखेको समिति सभापति अमरबहादुर थापाले जानकारी दिनुभयो।
सहमति जनाउने मान्यज्यूहरू देवेन्द्र पौडेल, महेन्द्र राय यादव, रेखा शर्मा, ज्ञानु बस्नेत सुवेदी, सुमना श्रेष्ठ। मैले अघि नै भनिसकेँ, तपाईँहरूको असहमतिका विषय अघि नै भनिसकेँ। सुमना श्रेष्ठ, बिना जयसवाल, यतिजना मान्यज्यूहरूले आफ्ना धारणा केही विषयमा, केही विषयभन्दा पनि एसिडीको विषयमा मात्र र जाने छात्रवृत्तिको विषयमा राख्नु भएको छ। त्यसैले आफ्ना कुराहरू मैले यो सबै ग्रहण गरेँ र तपाईँहरूले संसदमा आफ्ना कुरा संसदमा जनतालाई सुनाउने गरी तपाईँहरूले बोल्न पाउने एथोरिटी छ। मान्य सदस्यहरू, आजको बैठकबाट पहिचान भई निर्णय गरिएका विषयहरू विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनको अङ्ग बन्ने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। साथै मान्य सदस्यहरूबाट पहिचान भएका केही भाषिक र अनुषाङ्गिक तथा प्राविधिक तौरले मिलाउनु पर्ने विषयहरू र मन्त्रालयले स्वीकार गरेका विषयहरूलाई मिलाउन समेत सचिवालयलाई निर्देशन गर्दछु। मान्य सदस्यहरू, आजको बैठकबाट निर्णय गरिएको विषयहरू विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनको अङ्ग बनिसकेको हुँदा विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनलाई परिमार्जन सहित पारित गर्न अनुरोध गर्दछु। अन्य सदस्यहरू, समितिको आजको बैठकबाट पारित भएको विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी उक्त समितिको प्रतिवेदन प्रतिनिधि सभाको आगामी बैठकमा पेश हुने बेहोरा जानकारी गराउँछु।
सभापति थापाले मन्त्रालयले स्वीकार गरेका विषय र भाषा मिलाउन समिति सचिवालयलाई निर्देशन दिनुभयो। उहाँले विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन संसदको आगामी बैठकमा प्रस्तुत गरिने उल्लेख गर्नुभयो। बौद्ध धर्मावलम्बीहरूले बौद्ध संस्कृति अनुसार बिहिबार पञ्चदान पर्व मनाएका छन्। प्रत्येक वर्ष भाद्र कृष्ण त्रयोदशीका दिन यो पर्व मनाउने गरिन्छ। विभिन्न चोकहरूमा दीपंकर बुद्ध, वसुन्धरा र करुणामयका मूर्तिहरू पूजा गर्दै दान दिएर पर्व मनाइएको हो। यस पर्वमा बुद्ध बोधिसत्वहरूको पूजा गर्ने र बुद्ध धर्ममा दीक्षित भएका संघ सदस्यहरूलाई दान प्रदान गर्ने गरिन्छ। यस अवसरमा अन्न, गेडागुडी, फलफूल, सक्खर, पानी, शरबत र औषधि दान गर्ने प्रचलन छ। परम्परा अनुसार शाक्य, वज्राचार्य र भिक्षुलाई भिक्षादान दिइन्छ भने 5 दीपंकर बुद्धलाई धान, मकै, गहुँ, भटमास, नुन, घिरौला, बोडी, काँक्रो लगायत जमिनमा उत्पादन भएका काँचो खाद्यवस्तु अर्पण गर्ने गरिन्छ। पञ्चदान लिने र दिने दुवैलाई पुण्य र भविष्यमा निर्वाण प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ।
धनकुटाको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 6 का किसान मेघबहादुर खड्काले आधुनिक प्रविधि अपनाएर तरकारी उत्पादन गरेर राम्रो आम्दानी गरिरहनु भएको छ। व्यावसायिक रूपमा तरकारी खेती गर्दै आउनुभएका खड्काले यो वर्ष क्याप्सिकम बेचेर मनग्गे आम्दानी गरिरहनु भएको हो। उहाँले टनेल खेती मार्फत क्याप्सिकम उत्पादन गर्दै आएको वर्षौं भइसक्यो। आधुनिक प्रविधि प्रयोग गरेर गरिएको यो खेतीले उहाँलाई मनग्गे आम्दानी मात्र होइन, गाउँकै अन्य किसानलाई पनि प्रोत्साहन दिएको छ। कृषि पेसाबाट नै राम्रो आम्दानी लिन सकिन्छ भन्ने उदाहरण मेघबहादुर खड्का आफै बन्नु भएको छ। सुरुमा सानो मात्रामा खेती गर्नुभएको खड्काले अहिले टनेल मार्फत ठूलो परिमाणमा तरकारी उत्पादन गर्दै आउनु भएको छ।
आफ्नै मात्रै यो दुईवटा घरमा चाहिँ सरकारी 75% को लगानी थियो, त्यो बाहेकको मेरो लगानी 50 लाख छ। यसपटक मेरो प्लान छ प्रत्येक प्लान्टबाट 20वटा खोर्सानी फलाउने प्लान छ। त्यसरी फल्यो भने 15 रुपियाँ गोटाले बेचिन्छ। यो खोर्सानी चाहिँ 15 रुपियाँ गोटा पर्छ होइन। मेरो यसपटकको प्लान भनेको 15 इन्टु 20 इन्टु 18,000 बिरुवा भनेको 50 लाख जतिको चाहिँ टार्गेट हो यसपटक।
उहाँले उत्पादन गरेको क्याप्सिकम धनकुटा लगायतका नजिकैका बजारमा पुर्याइन्छ। गाउँमै बस्दै कृषिबाट राम्रो आम्दानी लिन सकिन्छ भन्ने प्रेरणा पनि उहाँले दिनुभएको छ। यसरी अगुवा किसान खड्काले देखाउनु भएको सफलता अन्य किसानका लागि पनि अनुकरणीय बन्न सक्छ। काठमाडौँको कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानको प्यारामिटर निर्माण तथा सेट राख्ने काम अन्तिम चरणमा पुगेको छ। हालसम्म त्रिवी क्रिकेट मैदानको निर्माण कार्य 95% भन्दा बढी सकिएको र अब सरसफाई, रेलिङ फिटिङ जस्ता काम मात्र बाँकी रहेको निर्माण कम्पनीले जानकारी दिएको हो। यस मैदानमा 10,000 दर्शक क्षमताको रहेको बताइएको छ। प्यारामिटर निर्माणका लागि बीकेओआई केसीडीसी भिजी जेबीले 2081 फागुन 19 गते 43 करोड 77 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। यसैगरी फ्लड लाइट जडानका लागि 27 करोड 40 लाख रुपियाँमा विषाण ईश्वरी जोइन्ट भेन्चर ठेक्का लिएको थियो र केही दिनमा जडानको काम सुरु गरिने पनि जनाएको छ।
नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको मिति घोषणा गरिएको छ। क्यानले सामाजिक सञ्जाल मार्फत बिहिबार एनपीएलको दोस्रो संस्करण नोभेम्बर 17 अर्थात् मङ्सिर 1 गतेदेखि डिसेम्बर 13 मङ्सिर 28 सम्म हुने जानकारी दिएको हो। यस संस्करणका लागि मिनी अक्सन यसअघि नै सम्पन्न भइसकेको छ। एनपीएलका लागि मिनी अक्सनबाट 150 खेलाडीहरू अनुबन्धित भएका छन्। टिमहरूले विदेशी खेलाडी भित्राउने क्रममा रहेका छन्। एनपीएलको यस संस्करणमा 8 फ्रेन्चाइज टोलीले सहभागिता जनाउनेछन्। यसअघिको एनपीएलको पहिलो संस्करणको उपाधि जनकपुर बोल्ट्सले जितेको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।